दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि हामी माइतीघर मण्डलामा छौँ र अहिले हाम्रो अगाडि जो देखिरहनु भएको छ उहाँ चाहिँ यहाँ केही प्रकारको चाहिँ उहाँ चाहिँ आन्दोलन गरिरहनु भएको छ। अपराधीहरूलाई मृत्युदण्ड दिइरहनुपर्छ, त्यसपछि भ्रष्टाचार, बलात्कार, सहकारी ठग्नु अपराध हुन् भनेर उहाँले भनिरहनु भएको छ र उहाँको नाम हो साल घले। यस सम्बन्धी उहाँले किन यो सहकारी विरुद्ध उहाँले चाहिँ आवाज उठाइरहनु भएको छ त भनेर हामी बुझ्न प्रयास गरिरहेछौँ। तसर्थ हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
स्वागत, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
कति दिन भयो तपाईँ यसरी चाहिँ आन्दोलन गर्नुभएको?
अहिले म पहिला म भ्रष्टाचारीलाई चाहिँ फाँसी दिनुपर्छ भनेर 5 महिना चाहिँ यो ठाउँमा बसेँ भनौँ न। अब अहिले पनि चाहिँ के भन्दा 6-7 दिन भयो बस्न थालेको।
6-7 महिना भयो पहिला।
पहिला 6-7 महिना चाहिँ बसेँ पहिला।
तपाईँ एक्लै बस्नुभयो कि अरू पनि थिए?
एक्लै बसेको हजुर।
किन एक्लै बस्नुभयो त अनि?
अब एक्लै अलिअलि साथीहरू त हुन्थे अलिअलि होइन। अब भनौँ अब एक्लै पनि चाहिँ के भन्दा देशको लागि, देशको समृद्धिको लागि, देश बनोस्, देश चाहिँ के भन्दा समृद्धितर्फ जाओस् भन्ने चाहिँ के भनेदेखि आफ्नो धारणा हो। देशमा भ्रष्टाचार चाहिँ नभइराखोस्, बलात्कार नहोस्, सहकारी ठग्ने त्यस्तो चाहिँ के भनेदेखि जनताको पैसा चाहिँ के भने त्यहाँ ब्याङ्कमा राख्नु लगाएर त्यो पैसा चाहिँ के भने हिनामिना गर्ने त्यस्तो चाहिँ नहोस्। त्यस्तोलाई चाहिँ के भने फाँसीको कानुन बनाउनु पर्छ, त्यस्तोलाई चाहिँ के भने फाँसी दिने कानुन बनाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर, अब एकदमै तपाईँले चाहिँ आवाज उठाउनुको चाहिँ एउटा जायज पनि देखिन्छ, तर जुन तपाईँले आवाज उठाइरहनु भएको छ यस सम्बन्धी तपाईँको सरोकार के छ? तपाईँ किन यहाँ उत्रिनु भयो? तपाईँ आफै पीडित हुनुहुन्छ कि अथवा तपाईँलाई कसैले चाहिँ यसरी चाहिँ उकासेर तपाईँ आउनु भएको हो कि? स्पष्ट कारण तपाईँले दिनुहोस्।
त्यस्तो कसैले चाहिँ उकासेर आएको होइन, मेरो मनमा त्यस्तै लागेर चाहिँ यहाँ म त खास गरी विदेश बस्ने हो। अब विदेशमा टिभीहरू हेरिरहन्थेँ, अनि चाहिँ के भनेदेखि यहाँ भ्रष्टाचार भइरहेछ, बलात्कार भइरहेछ, बलत्कारीलाई चाहिँ के भनेदेखि सरकारले चाहिँ के बलात्कार गर्नेलाई कुनै कानुन छैन, भ्रष्टाचार गर्नेलाई कुनै कानुन छैन, त्यसलाई चाहिँ के भने पक्रेर जेल हाल्ने, मृत्युदण्ड दिने कुनै कानुन छैन। त्यस्तो भएको हुनाले के अरे अब त्यस्तोलाई चाहिँ के भनेदेखि यो भ्रष्टाचारीलाई चाहिँ फाँसीको कानुन बनाउनु पर्छ, बनाउनु पर्ने हो भनेर चाहिँ मेरो मनमा लागेको हुनाले म यहाँ आएको हो।
भनेपछि तपाईँ पीडित होइन?
म पीडित चाहिँ होइन।
तपाईँको आफन्तहरू कोही पीडित छन् कि छैनन् यस एरियामा?
आफन्त किन छैन, यो सबै नेपाली चाहिँ के भने आफन्त नै हो नि। आफन्तहरूलाई आफन्त नेपाली जनता भनेपछि चाहिँ के भनेदेखि सबै मेरो दाजुभाइ दिदीबहिनी मेरो आफन्त नै हुन् सबै।
तपाईँको घर कहाँ हो, कहाँ बस्नुहुन्छ, तपाईँको परिवार कहाँ छ?
सङ्खुवासभा हो। म हालमा चाहिँ के भन्छ काठमाडौँ 2 नम्बर वडामा बस्छु। त म बेसी जस्तो चाहिँ विदेश अमेरिकातिर बस्छु।
अमेरिकामा बसेर यहाँ फेरि तपाईँ फर्किआउनु भएको छ यो पीडा देखेर?
हजुर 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 हजुर, पीडा देखेर।
अनि अमेरिकामा तपाईँ त्यहाँ जानुको कारण के थियो? त्यहाँ तपाईँको के छ रहन सहनको लागि?
मेरो परिवारहरू उतै छ, त्यसैले गर्दाखेरि चाहिँ छोराछोरीहरू सबै, बुढी छोराछोरीहरू सबै उता भएको हुनाले अब म आउने जाने गरिरहन्छु। मलाई पनि त्यहाँनिरको पिआर दिएको छ, म पनि बस्न पाउने, त्यहाँ प्रोपर्टी राख्न पाउने, त्यहाँ काम गर्न पाउने, हिँडडुल गर्न पाउने, त्यस्तो चाहिँ मलाई एउटा पिआर भनौँ पर्मानेन्ट रेसिडेन्ट को चाहिँ के भनेदेखि एउटा दिएको छ, त्यो कार्ड दिएको छ। त्यसैले म जाने आउने गरिरहन्छु।
अहिले तपाईँ यहाँ नेपालमा एक्लै हुनुहुन्छ तपाईँको परिवारबाट?
छ, मेरो छोरा छ, छोरा छ, माइला छोरा छ, नाति पनि छ एकजना, बुहारी छ।
अनि तपाईँ यसरी चाहिँ आत्तिएर एउटा नेपाल जनतालाई चाहिँ ठगिरहेका छन्, भ्रष्टाचार भइरहेको छ, बलात्कार भइरहेको छ भनेर यसरी उत्रिँदाखेरि तपाईँको छोरा, तपाईँको परिवारहरूले के भन्दैनन्?
केही भन्दैन, के भन्छ र उनीहरूले, किन के भन्ने र? अब बुढीहरू त उतातिर भन्छ नि, ए चुप लगाएर बस्नु बस्नु खानु, तर मेरो मनले चाहिँ के भनेदेखि मन पोलिरहेको छ। ओहो, आफ्नो देशमा कमसेकम देश केही सुध्रिएदेखि चाहिँ के भनेदेखि हुन्थ्यो भन्ने चाहिँ के भनेदेखि मनमा पोलिरहने हुनाले म चाहिँ के भनेदेखि उताबाट आएको। आएर चाहिँ के भनेदेखि यहाँ मलाई पनि छटपटी थियो, म आफ्नै चाहिँ के भनेदेखि स्वार्थमा आफ्नै केही गरेर चाहिँ के भनेदेखि केही उद्योग धन्दाहरू गरेर चाहिँ के भनेदेखि कृषि व्यवसायहरू गरेर खाउँला, उ गर्नुला भने, तर के को लागि गर्ने त त्यो, कसको लागि गरे पनि केही अलिकता अब उही आफ्नो जीवनको लागि अलिअलि उ गर्ने मात्रै, तर देशको लागि त केही पनि भएन।
देशमा उन्नतिको लागि, देश समृद्धिको लागि चाहिँ के भनेदेखि केही गर्नु पर्यो, देशको परिवर्तन ल्याउनु पर्यो, मुख्य कुरो परिवर्तन ल्याउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
जस्तो तपाईँले भ्रष्टाचार, बलात्कार, सहकारी ठग भनेर भनिरहनु भएको छ, तपाईँले कसलाई सम्बोधन गरिरहनु भएको छ यसरी? कुनै राजनीतिक पार्टीलाई अथवा रवि लामिछानेज्यू पनि यसमा चाहिँ धेरै मुचिनु भएको थियो त्यसपछि।
जसले सहकारी ठगिरहेछ त्यसलाई भनेको हो, जसले चाहिँ के भनेदेखि भ्रष्टाचार गर्छ, जसले बलात्कार गर्छ त्यसलाई भनिरहेको। यहाँ बलात्कार गर्यो भनेर चाहिँ के भनेदेखि यहाँ दुई तिनजना चाहिँ के भनेदेखि ब्यानरै टाँगेर पनि उहाँ धरनामा बसिराख्नु भएको छ। कहिलेदेखि बसेको हो त्यो चाहिँ थाहा छैन, 2-4 महिना भयो होला होइन। अब त्यसरी हामीलाई बलात्कार गर्यो है, त्यसलाई चाहिँ के भनेदेखि सजाय हुनुपर्छ, कठोर सजाय हुनुपर्छ त्यसलाई भनेर चाहिँ भनिराख्नु भएको छ, त्यसरी बसिराख्नु भएको छ। तर त्यो मान्छेलाई सजाय गर्ने मान्छे चाहिँ यहीँको मान्छे न्यायाधीशहरू हो। अब उनीहरूले सजाय दिन्छन् पनि, अलिकता 1-2 वर्षको जेल सजाय दिन्छन्, तर बिचमा चाहिँ के भनेदेखि त्यो गणतन्त्र दिवस के के दिवस आएपछि फेरि छोडिदिइहाल्छन्। अनि त्यसो भएपछि कुनै कठोर कठोर सजाय चाहिँ भएन। यस्तो भ्रष्टाचार गर्ने, सहकारी ठग्ने, यो बलात्कार गर्ने यिनीहरूलाई चाहिँ के भनेदेखि कठोर सजाय दिनुपर्छ, अनि मात्रै चाहिँ के भनेदेखि देशको उन्नति हुन्छ। जस्तो कि विदेशमा अब तिनीहरू चाइना, भारत, अमेरिका, अब तिनीहरूले कठोर सजाय दिएको भएको हुनाले
ठगेर खानेलाई पनि समाउनुपर्छ भन न सरकारलाई, किन समाउँदैन? हाम्रो पैसा किन उठाउँदैन? त्यो केपी ओलीलाई समाउनुपर्छ, समाउनुपर्छ।
जसले सहकारी ठगिरहेछ, जसले चाहिँ के भनेदेखि भ्रष्टाचार गर्छ, जसले के अरे बलात्कार गर्छ, जसले सहकारी ठग्छ, त्यसलाई चाहिँ के भनेदेखि सजाय हुनुपर्छ, कठोर सजाय हुनुपर्छ, फाँसीकै सजाय हुनुपर्छ भन्ने चाहिँ फाँसीको कानुन बनाउनु पर्यो। यहाँ कानुनमा चाहिँ के भनेदेखि तपाईँको के अरे फाँसी हुनु हुँदैन नेपालमा भनेर पनि कानुन बनाएको छ। पहिला त के अरे 20 सालभन्दा अगाडि त के भनेदेखि कानुन थियो रहेछ फाँसीको कानुन। पछिबाट चाहिँ के भनेदेखि ब्राह्मणलाई फाँसी दिनुहुन्न है भनेर चाहिँ के भनेदेखि फेरि त्यो कानुन परिवर्तन गरेछ। त्यसो भएपछि अब ब्राह्मण चाहिँ के भनेदेखि भगवान् त होइन, उनीहरू पनि मान्छे नै हुन् है, सब एक समानै हो। कसैलाई फाँसी दिने, कसैलाई फाँसी नदिनु नहुने, किन उहिले त अब भगवानै थियो होला, ऋषिमुनिहरू उहिले भगवानै भन्थे, ब्राह्मणहरू भगवान् हुन् भनेर भन्थे, तर अहिले त भगवान् त होइन, मान्छे नै भइरहेछ नि त। सबै एक समान, कोही ठुलो कोही सानो, कुनै जात ठुलो कुनै जात सानो भन्ने चाहिँ छैन, सब एक समानै हो। त्यस कारणले गर्दाखेरि त्यो फाँसीको मात्रै कानुन मात्रै बनाउने हो। कानुन बनाइसकेपछि अनि त्यो अपराध त हुँदै हुँदैन नि। जब अपराधीलाई फाँसी दिने हो भने त जसले अपराधै गरेको छैन भने फाँसी किन दिने? अपराधीलाई फाँसी दिनुहुन्छ, त्यो पाप होइन भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
हजुर, तपाईँले अब नेपालमा क्यापिटल पनिसमेन्ट ल्याउनुपर्छ भनिरहेको अवस्थामा अहिले संसारभरि नै यो डेमोक्रेसीको कारणले गर्दाखेरि यो फाँसी दिनु हुँदैन, यो अत्याचारै भयो भनेर चाहिँ बरु जेलमा राखेर सडाउने कामहरू भइरहेको छ। तर हजुरले नेपालमा चाहिँ फाँसी नै दिनुपर्छ भन्दै गर्दाखेरि अब यो हजुरको यो कानुन चाहिँ पारित हुन्छ त?
फाँसीको कानुन धेरै देशमा छ। अब उनीहरूको त विकसित भइसक्यो नि फाँसी दिने। अब उनीहरूले त्यो देशमा चाहिँ के भनेदेखि भ्रष्टाचार हुँदै हुँदैन, भयो भने पनि करोडौँमा चाहिँ 1% भ्रष्टाचार हुन्छ। त्यो अब त्यसलाई परिवर्तन गर्ने पनि केही फरक पर्दैन, किनभने विकसित भइसक्यो नि त। हाम्रो देश त विकसित नै भएको छैन। विकसित हुनुलाई कडाभन्दा कडा कानुन चाहिन्छ, किनकि अहिले हेर्नुहोस् त भ्रष्टाचार कति भयो। त्यो सहकारी ठग्यो भनेको त सहकारी जति पनि सहकारी छ त्यो सबैको पैसा चाहिँ सबै खाइसकेछ। अब जनताहरू यहाँनिर सडकमा चाहिँ के अरे झन्डा लिएर चाहिँ के भनेदेखि यहाँ उत्रिरहेछ। हेर्नुहोस्, हाम्रो पैसा लिए खोइ पैसा भन्यो भने त सरकारले पनि त्यो तिनीहरूको पैसा दिलाउन सकेको छैन। कहाँबाट दिलाउने? ठगले खाइहाल्यो पैसा। अब त्यो चाहिँ के भनेदेखि ऊ सरकारले पो के गर्नु सक्छ र? त्यस कारणले गर्दाखेरि चाहिँ कानुन चाहिँ कडा बनाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
हजुर, तपाईँ साल घले भन्नुभयो, तपाईँको विशेषता के हो? तपाईँ के गर्नुहुन्छ? तपाईँ अब भनौँ न यस्तो अमेरिका जसले चाहिँ एउटा पृथ्वीको स्वर्गै भनेर मान्छेले चाहिँ यसरी चाहिँ हाई हाई गरिरहेको अवस्थामा तपाईँ चाहिँ नेपालमा आएर फेरि सडिन त प्रयास गरिरहनु भएको छैन भन्ने पनि हुनसक्छ फेरि यो अन्तर्वार्ता दिँदै गर्दाखेरि, होइन र? अब नेपालमै तपाईँ किन आउनुभयो त?
तपाईँ को हो? तपाईँ को हो? तपाईँले के गर्नुहुन्छ अलिक बताउनु। तपाईँको लक्ष्य के छ, योजना के छ, दर्शन के छ?
मेरो दर्शन भनेको चाहिँ त्यही हो, जस्तो कि नेपाल देश चाहिँ के भन्दा समृद्धि होस्, नेपाल देश अरू देश जस्तै समृद्धि होस्। चाइना हाम्रो छिमेकी देश चाइना कहाँ पुगिसक्यो हेर्नुहोस्। इन्डिया पनि चाहिँ के भनेदेखि अब हाराहारीमा चाहिँ के भन्दा आइसक्यो। अब अरू अरू देश चाहिँ के भन्दा जहाँ मृत्युदण्डको कानुन छ त्यो देश चाहिँ के भनेदेखि एकदम सम्पन्न छ। जहाँ मृत्युदण्ड नै छैन भनेदेखि हाम्रो देश चाहिँ भ्रष्टाचारै भ्रष्टाचार, जहाँ पनि भ्रष्टाचारै भ्रष्टाचार, कति भ्रष्टाचार गर्यो भनेर भनिरहेछ। अब भ्रष्टाचारै भ्रष्टाचार, त्यो त कति होला कति होला भनेर साध्य छैन। अहिले पाइला पाइलामा चाहिँ के भन्दा जुन नेताहरू छ त्यो उसमा पुगिसकेपछि उनीहरूले भ्रष्टाचार गर्यो गर्यो हेर्नु त कानुन छैन नि, दह्रो कानुन छैन। जब दह्रो कानुन फाँसी हुन्छ है भनेर भनेपछि चाहिँ कसैले भ्रष्टाचार गर्दै गर्दैन, त्यो कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भने हो भनेदेखि नेपाल देश बनियोस्, हाम्रो देशको जनताहरू चाहिँ के भनेदेखि बाहिर विदेश पलायन नहोस्, यही देशमा काम गरोस्, हामी पनि म पनि फर्केर आउने वातावरण होस् भन्ने चाहिँ मेरो चाहिँ धारणा। म विदेशमा बस्छु तर मेरो मन पोलिरहेछ कि म देशमा नेपालमा नेपाल सुध्रेदेखि हाम्रो नेपाल पनि सम्पन्न भएदेखि, त्यो अमेरिका जस्तै सम्पन्न भएदेखि, चाइना जस्तै विकसित भएदेखि हाम्रो चाहिँ के भनेदेखि हामी पनि सुखी हुन्थ्यौँ। हाम्रो शाखा सन्तानहरू सबै चिल्ला चिल्ला गाडीमा हिँड्थे, राम्रा राम्रा घरमा बस्थे, बाटो सडकमा चाहिँ धुलो धुवाँ हुँदैन थियो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
एकदम धन्यवाद छ, तपाईँले यसरी बहुमूल्य समय दिनुभयो र अहिले यसरी तपाईँ सडकमा 5-6-7 महिना पहिला पनि बसिरहनु भएको छ र फेरि तपाईँको त्यो इच्छा पुनर्जागृत भएर आएको छ र हामीलाई आशा छ हजुरको यो जुन पाइला चाल्नु भएको छ यो पाइला चाहिँ अगाडि बढेर कुनै दिन चाहिँ यी सहकारी ठगहरू, बलात्कारीहरू र भ्रष्टाचारीहरूले अवश्य पनि दण्ड पाउन् भन्ने हामी आशा गर्छौँ। हजुर अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई, सहकारी ठगहरूलाई चाहिँ तिनीहरूले कानुनको कटघरामा ल्याएर तिनीहरूले फाँसीको कानुन बनाउनु पर्यो, फाँसी दिने कानुन बनाउनु पर्छ, फाँसी नै दिनुपर्छ भन्ने चाहिँ के भनेदेखि त्यो मेरो भनाइ हो, त्यस हाम्रो देशको समृद्धिको लागि। Thank you.
हस्।